Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Rimchim Village Schools ex-head teacher Mr. Ram Prasad Rai's middle daughter sent some money help for us. 10,000 rupee for Dhanalakshmi family and 5,000 rupee for my daughter and son for their school expenses. Thank you, sister, helping us. She is from Hong Kong. So now I am going to hand over the money to Dhanalakshmi send. Thank you so much, sister, for your great kind heart. Thank you, sister. Keep watching our video. अब म चाहिँ जाँदैछु धनलक्ष्मीकोतिर। यता हाम्रो काका पनि आउनुभएको छ।
धन्यवाद।
दिनुपर्ने होला नि।
अँ, त्यो पुरै
कसको नर्सको दाजुको? नर्सको दाजुको रहेछ। अनि सानसाङ्गे मलाई बाङ्गा।
मुकुरायो बिसन्तरी
उहाँ चाहिँ हाम्रो मिस्टर देवकुमार अङ्कल, खेल नाम चाहिँ ठुटे।
बिसन्तरी धन्यवाद।
Today Mister Devkumar uncle came to in our farm house, होइन?
ज्यू ज्यू खुर्सानी
चिराइतोको बिउ लानु हुने अरे।
ठिक ल मुन्ना भाइ
खै म त्यहाँ हेर्छु है त छ कि छैन।
धन्यवाद। लाल दाको
दाजुले सलामहरू पनि गर्नुहुँदैछ।
ओके गुरु
निकै रमाइलो हुनुहुन्छ हाम्रो। चिराइतोको बिउ कति दिनु अङ्कललाई? यो त संसार ढाक्छ यसले त।
ल
This is चिराइतो seeds. चिराइतो is herb. चिराइतो चाहिँ आयुर्वेदिक हो। त्यसको चाहिँ दलैँ काकाजीलाई मैले दिँदैछु। यतिले चाहिँ टन्नै भ्याउँछ यो माटोमा घोलेर मजाले है हाल्नुहोस् न है काकाजी।
हुन्छ
अनि के छ त अरू काकाजी खलखबर?
बाँकीमा नि धन्यवाद भान्जा चेला ए सिके विद्या गरी चाहिँ आर्सी मर्छ सिक्लै गरेको त एकैचोटि गर्भबाट जन्म लिएर कहाँ हुन्छ
ल यो पनि छाडिदिनु पर्ने छ। हुँदैन नि।
एउटा प्लास्टिकमा पनि पोका पार्नुपर्छ दाजु, सरै पठाउनुहुन्छ होला।
तान्दैन हुन्छ। हो फेरि खाटुङ्ग
त फुटिरहन्छ।
खै त त्यो पैसा
तरको
कति पैसा आज?
काली भेको कुन बेला संसार है
खै कति छ
10,000 छ यहाँ।
संसार संसार संसार
यो पैसा चाहिँ? अब तल पुऱ्याउनु जानुपर्ने, म सँगै जाउँ है। के छ तातो पानी?
दाजु त उता पो जानुहुने होला त।
कता तातो पानीहरू खाउँ न त। अनि हामी दिए चियान बाङ्गै
खाली यो घुरेना
तातो पानीहरू खाउँ न।
म तातो पानी पनि खाइसकेँ।
हजुर। ए के पसेको रहेछ कि खरानीहरू उड्दिएर कि
धन्यवाद, धेरै धेरै धन्यवाद।
पानी ठिक छ नि बिहान होइन? पानी त
अनकोरा ताजा चोदे
ल भोजपुर होटलले के कसैले डोनेटहरू ए लेखेको डोनेट त हुन्छ, दाजुलाई दिउँ न।
दाजुलाई
बदाम हो।
उता दाजु खानुहोस् न।
दाजु खानुहोस् न दाजु, मलाई पनि तातो पानी।
तपाईँ पनि लिनु जानुहुने।
बिहान म त खाँदिनँ।
बानी मलाई घर कोही बेला खान्छु
उनका बिहानी खाजा चान्नु बाङ्गो देखा भने बिहानी खाजा चान भने एक कोक नै रुचा लिने, एकैचोटि कोक चाहिँ फेरि तिन थाला चाङ अङ्क खाजा चाने।
ल कोही बेला म चाहिँ फेरि बिचैमा खान्छु कि भेटेको बेला 10 खेप खान्छु
तातो छ मात्रै सिरिप डुङ्गा बिहानी। उनका चाहिँ सिरिप बिहानी तातो चावा डुङ्गा हे मुनका एकैचोटि कोक कोक चाहिँ फेरि एकैचोटि उनका निकै चाङ्गा तिन थाला लेखा बाङ्गा। पानीमा त टेस्ट हुँदैन होला हौ।
दाजुलाई चिया बनाइदिन्छु भनेको खाँदिनँ भन्नुभयो,
चिया बनाइदिएको हुन्थ्यो त,
पारेन भने
तातो पानी मात्रै खान्छु भन्नुभयो।
चिया नखाने रहेछ बाङ्गा। ए मिस्टर ठुटे बाङ्गालाई चिया मन पर्दैन, अर्को चिसो खाने होला, चिसो पाउँदैन होला।
उसो चाहिँ उसले पतेछ घरमा लट्ठै टङ्गाइसिङ
ओ कोइसो
यो कोसी छेउचे नि।
ए ल गोजिरा पखाटा नि आयो चाने। ओ मोडा
ओइ मलाई कोला
आहा वडा चोप्दैन।
मलाई पत्रै मलाई उहिले यो मलाई पाउरोटी
ल पानी पनि खाइयो।
चाडुङमा यङ्गन म खच्चरै
सबै टिची बिगार्ने छ। लु घाँसहरू काट्दै गर है, के के भात पनि पकाउँदै गर न।
चियाङको
लुहान खारिने
खारिने
अनि नै खारिने है खाऊ लामा खाट्नु है नानी खाटमा जुक्का खारी लु खाइने बाबु।
उरुङ्गै ल ल
छाता खाटमा ल भन्छ लु खारिने।
आम खुसी म
छाता
खारियाङ के रे
हस् दाजु।
को लाम्रो झेप सुर्सा चाहिँ छु
सुगममा जङ्गल सो ना मनु ल
ज्यू।
ल खाप्पा फुकु
ज्यू। बल्ल याक्का बाल नागी उहिले ओकोल गाईची भैँसीची चानमा चरा नै बाङको आइमिलो ढेक टुकेसु ढाक टुकेसु जङ्गल रहेछ खरा सबै बाङ।
डाङ्गा मेन्चरुङ्गा खाप्टोनि
आइमी रमना चाहिँ जङ्गल कोर्निन बस्नु चिकनमा छिराखाइस मुनको पछि।
तिर जङ्गल खाट दाबे खुन्ने बब्ब फिन्सम खा गलन इमै का फाङ पाङ तिरामा।
ज्यू। अहिले म चाहिँ धनलक्ष्मी सिस्टरकोतिर जाँदैछु पैसा पुर्याउनका लागि। हङकङबाट एकजना दिदीले पठाइदिनु भएको रकम उहाँलाई हात पार्न जाँदैछु। भिडियो हेर्दै गर्नुहोला। Thank you. अहिले चाहिँ म आज चाहिँ यो अर्कै बाटो आएको, यो चाहिँ निकै माथिबाट जाने हो। यो चाहिँ बाखरा हुँदै जान्छ यो बाटो चाहिँ, सधैँ चाहिँ तलबाट जान्थ्यौँ। यस्तो छ यो माथिको बाटो चाहिँ, साह्रो रमाइलो छ है, एकदमै राम्रो छ यो माथिको बाटो चाहिँ यस्तो। आहा देवकुमार बाङ्गा यहाँ लड्दै हुनुहुन्छ। धामसिनको नै बाङ्गो, धामसिनको नै यस्तो छ। खोलाहरू चाहिँ बढेर अहिले चाहिँ यस्तो छ। खोला चाहिँ एकदम बढेछ अहिले। आमा ए खोला चाहिँ यस्तो छ है बढेरै। आहा कस्तो राम्रो छ छाँगाहरू। ओहो ओहो ठुटे बाङ्गा, ओ ठुटे बाङ्गो, छिटो बाङ्गो नै ठुटे बाङ्गा। बाङ्गाको नाम चाहिँ ठुटे, खेल नाम चाहिँ। उहिले ठुटे चाहिँ किन भनेको भनेर मैले सोद्धा सानोमा अघेनको डिलमा बसेर चाहिँ कालो मोसोहरू घसेर धुवाँसो सारी ठुटा जस्तो बस्नु भएको थियो अरे अघेनको डिलमा। अब त्यति बेला बाउआमाहरू चाहिँ काममा जाने चलन हुन्थ्यो।
अनि बाबाआमा चाहिँ काममा गएर घरमा छोडिराखेको। अनि उहाँ चाहिँ पुरै अगेनमा बसेर मुसो घसेर कालै बसेको थियो कि ठुठा जस्तो। अनि यो त ठुठे ठुठा जस्तो रहेछ भनेर ठुठे ठुठे भनेको, त्यसको नामै ठुठे भइगएछ बुढाको त। कता रह्यो ठुठे बुढो भन? ए पछाडि हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल एकदमै रमाइलो छ, यस्तो गजब छ है। ओ पर हराएको बुढा त। हजुर आउनुहोस्
बल्ल बल्ल हुङको रहेछ बाना।
ल, बाँध नि लु। लाउरे जति के होइन ल ए होइन अनुहार त पुरा लाउरे जस्तै छ, पहिलेको एक्स जस्तै छ त। जाउँ है।
मजाले अखेटो लाग्छ रहेछ, तेरो जहाँ ठोकिन्छ जहाँ मजाले।
ल
हजुर हजुर, धन्यवाद धन्यवाद।
ल हाँसिन चिन्ने है मलाई, उनका होइन नि बाङ्गा भइहाल्यो नि।
ओ ल ल ल ल है,
यता जानुहुन्छ काका चाहिँ अब।
यो बाबा यहाँ
ओको ए ल लु खारा है बाङ्गो, लु हाँसिन चिन्ने है मलाई। बाङ्गाजी चाहिँ यता हिलाक्नु भयो हो, म चाहिँ यता। अब यो माथिल्लो बाटो चाहिँ जताततै पानी छ, खोल्सै खोल्सै। यहाँ पनि पानी, पानी चाहिँ यसरी पानी छ। त्यो पनि एउटा बाटो छ त्यता जाने, एउटा यता जाने बाटो। अहिले चाहिँ म ठ्याक्कै तलको बाटो आइपुगेँ। आज चाहिँ म माथिको बाटो आएँ। सधैँ चाहिँ यो तलको बाटो हो, तलबाट हेरिन्थ्यो। तलको बाटो चाहिँ यहीँ छ, यताबाट चाहिँ जाने गरिन्थ्यो। यहाँबाट चाहिँ यता जाने, सधैँ चाहिँ म यो बाटो आउने जाने गर्थेँ। आज चाहिँ यता माथिबाट आएको यो। एकदम पिरो लागेको छ, पानी पर्ला जस्तो, अँधेरो भयो। अब त पुग्न लागेँ म, बाख्रामा आइपुगेँ। यहाँबाट चाहिँ अब नजिकै छ सुम्निमाको घर, धनलक्ष्मी बोजूको घर। ओहो अन्जय भाइ के छौ अनि, आरामै? ल भेटौँ न त, ठिक छ नि है?
ठिक छ।
भान्जी मुमा भान्जी यता, यता हाम्रो धनलक्ष्मी बोजू। सुम्निमा के गर्दै हुनुहुन्छ?
यतिकै दाजु।
ए ल केस खोज्दै गरेको बुनुलाई?
हजुर, स्कुल।
ए ल कति राम्री हुँदो रहेछ नि हाम्रो बुने त।
खबिन्थे।
बिने त स्कुल जाने हो?
हजुर भन्नु न।
ल जानुपर्छ ल स्कुल।
हस् भन्नु।
अनि तपाईँलाई चाहिँ मेरो नमस्कार, नमस्ते।
ए हजुर नमस्ते दाजु।
हजुर के बुन्नु भएको यो?
अनि अब स्कुल जान्छ नि हजुर, त्यतिकै हो यो बुट्टा बुनेको।
के बुन्नुभएको? बुट्टा बुन्नुभएको?
अँ
ए यति राम्रो बुन्नु हुँदो रहेछ।
यतिकै बुनेको।
त्यतिकै हो? ल ए आएको छैन?
आएको छैन।
ए यो लाइट पनि हुँदैन अर्को दाजुको, त्यहाँ भाइले भराइदिइराख्नु है, भाइजीले।
हुन्छ। खतरा बोल्छु।
म त्यता बस्नु नि, अलिक उता बस्नु त म।
हुन्छ ल एउटै बसौँ न त एकछिन।
म च्याङ चिसी पैसा घाँस बोकेर।
घाँस बोकेर आएको?
अमुनाले ठग्छ।
घाँस काट्नु पर्छ आइज है भन्दै थियो, स्कुल जाँदैन झर भन्दै थियो, भात खाना खाएर झर्छ।
कसलाई चाहिँ
म यो सबसे मलाई यो बुन्दा यो म र बुन्दा यो ल। सबसे ठुलो कुन हो?
बिर्सेकै?
दाल मुसुर दाल त म तलदेखि ल्याएको छु, तलबाटै।
हजुर, मुसुर कहाँबाट? ए यहाँ मैले ल्याइदिएको छैन होला भनेर।
अस्ति अलिकति थियो, सबै सकिसकेको थियो, अलिकति थियो।
ए खोर्सानी रहेछ, भाउजूले पठाइदिएको सुम्निमा खोर्सानी ल्याएको छ।
अनि हुन्छ, हाम्रो पनि छ होला खोर्सानी अस्ति
ए हिजो भोजबाट ल्याएको भाउजूले।
अस्तिको थियो।
राख्नु सुम्निमा।
हुन्छ, खोर्सानी पनि पठाइदिनु भएको छ हजुरले।
ए भाउजूले हिजो ल्याएको भोजबाट।
बेलुका आइपुग्नु होला।
बेलुकी आइपुग्यो, तिम्मामै गाडी छुटेछ, आउनु सकेन छ।
ए
ए हिजो आइपुग्नु भयो त ठिकै छ नि।
सुम्निमा म चाहिँ यहाँ पैसा पुऱ्याउनु आएको।
हजुर
हजुर, त्यहाँ एकजना नानाले पठाइदिनु भएको रहेछ है।
हजुर
यहाँ तपाईँहरूलाई धनलक्ष्मी फ्यामिलीलाई एकजना नानाले चाहिँ रकम पठाइदिनु भएको छ 10,000 रुपियाँ, र हाम्रो नानीहरूलाई चाहिँ 5,000 रुपियाँ कापी कलम यसो मसलन्दा खर्चको लागि। अनि उहाँ नाना चाहिँ हाम्रो रिमचिम स्कुलको प्रधान अध्यापकको, भूतपूर्व प्रधान अध्यापकको माइली छोरी, हाल चाहिँ उहाँ हङकङमा बस्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो भिडियो नछुटै हेर्नु हुँदो रहेछ पहिल्यैबाटै, सुरु सुरुबाटै, हामी सानो सानो हुँदादेखि नै भनौँ न, हामी भन्दा नानीहरू। अनि उहाँले एकदमै माया गर्नुहुन्छ है, एकदमै। अनि हाम्रो सुम्निमाको चाहिँ कुरा गरिरहन्छ क्या एकदमै।
हजुर
अस्ति दाउरा बोकेको भिडियो हेरेको एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो है। उहाँले पठाइदिनु भएको यो 10,000 रुपियाँ हाम्रो तपाईँहरूलाई। 1000, 2000, 3, 4, 5, 6, 7, 8, 9, 10, 10,000 रुपियाँ यो चाहिँ तपाईँहरूलाई घर खर्च, यसो अब नुन तेल माछा मासु खाने होइन, घर खर्चको।
हजुर।
उहाँ नाना चाहिँ हाम्रो आफन्त पनि पर्नुहुन्छ, हाम्रो बुढा मामाली नाना पर्नुहुन्छ। उहाँको फ्यामिलीहरू चाहिँ अब सबै हङकङतिरै बसोबास गर्नुहुन्छ। अनि उहाँले चाहिँ एकदमै हामीलाई सम्झेर पठाइदिनु भएको यो रकम। अब म चाहिँ सुम्निमालाई यहाँ दिँदैछु। यो हाम्रो सानो र हेर्नुमालाई चाहिँ 5,000 पठाइदिनु भएको थियो नानाले।
पछि ए 5000 ऊ भोजमै पढाउनु हुन्छ पढ्दैछ 5000।
अनि कापी कलम भोजपुरमै पढ्दैछ नानीहरू। हजुर, धेरै धेरै धन्यवाद नानालाई, एकदमै हाम्रो भित्री हृदयबाट। ल सुम्निमा, यो पैसा तपाईँलाई।
धेरै धेरै नि अब यत्रो बस्नुभयो सबैलाई हस् हस् thank you ल।
अब सुम्निमालाई किनभने यहाँ सम्पूर्ण कारोबार चाहिँ अब सुम्निमाले नै घर व्यापार घर खर्चहरू टार्छ कि, त्यही हिसाबले चाहिँ मैले सुम्निमालाई दिँदैछु होइन।
घर व्यापार घर खर्च यहाँ गर्नु पऱ्यो नि। हजुर
त्यही भएको हिसाबले अब हाम्रो यहाँ बोजूले चाहिँ अब गर्नुहुन्न खासै, त्यसैले।
गर्नुपर्छ। सबै भनिहाल्नु भयो यहाँ चाहिँ खास बिताएको अघि भनिसक्नुभयो दाजु।
हजुर
नमस्ते सबैजनालाई, my name is सुनिमालाई। र एकजना दिदीले चाहिँ हामीलाई खर्च पठाइदिनु भएको छ, हाम्रो फ्यामिलीलाई खर्च सहयोग गरिदिनु भएकोमा धन्यवाद दिदीलाई। माया गरिदिनु होला हाम्रो फ्यामिलीलाई। र हाम्रो युट्युब च्यानल पनि छ, सुम्निमा रैनी भन्ने युट्युब च्यानल, त्यो च्यानलमा गएर पनि सबैजनाले माया गरिदिनु होला। धन्यवाद, नमस्ते।
पछि फेरि भेटौँला, फेरि भन्दा पनि हुन्छ होला होइन सबैले।
हजुर, भइहाल्छ नि, पछि भेट्दै गरौँ होइन, भिडियोमा भेटौँ भन्नु न होइन।
पछि फेरि भेट भिडियोमा फेरि भेट्नु अथवा पछि अनि बोल्नु।
हाम्रो हजुर,
अनि के भन्नु, म चाहिँ बोल्नुपर्छ के के हो 500?
राख्नुहुने राख्नुहुने 500 लिनु न त,
अनि किन मैले राख्नु, राखिराख्नु न। ऊ चामल ल्याउने तल ल यहाँ यो पैसा चाहिँ उसले ठिक गर्ने हुन्छ क्या।
तर भरे मार्नु होला नि त, क्यामेरा अन हुँदा हुँदा
चामल तलबाट चामल एक ढोको ल्याउने, अन्त के 1000को कति 5 पाती मात्रै आउँछ नि, फेरि 5 पाती यहाँको ल्याउनु कि नल्याउनु कि।
चामल ल्याउनु छैन मम्मी।
नमस्ते, my name is Anjay Rai. पैसा पठाएको नानालाई धन्यवाद। नमस्ते।
हो नानालाई धन्यवाद दिनुपर्छ नि नि।
हजुर,
खै विनिताले धन्यवाद दिने कि होइन नानालाई?
खै धन्यवाद नाना भन।
नमस्ते, my name is Vinita Rai.
ठिक छ।
मैले के भन्नु, होइन पैसा पठाइदिनु भएछ अनि भोक लाग्नु
नानालाई धन्यवाद।
हजुर,
भएछ, अनि पछि के हुन्छ, अनि पछि यहाँलाई गोजीमा राख्दा पनि तल उयोमा दराजमा राख्दा पनि भयो।
मम्मीले चाहिँ मलाई दिनुहुन्छ भनेर होला, तपाईँहरूकै घर खर्च हो त। हुन्छ, जरा घर खर्चको लागि त नि।
किनभने चामल सिद्धिन आएको, एक ढोको चामल ल्याउनु पर्ने भयो नि त। अनि ल्याउनु छ होला नि त तल।
ए ल ठिक छ।
अब यहाँ भिडियो हुन्छ, अर्को हुन्छ नि त।
हजुर,
चामल सिद्धिरहेको छ र त त्यो चाहिँ
कता जानुभएको?
यो थालको
सबै फुकै खाँदो रहेछ
ए चिया ल्याइदिनु भएको? ए ल, thank you.
बाहिर पो।
होइन ठिकै छ, यतै राम्रो छ नि।
खाना खाने दाजु तपाईँ?
हजुर खाना नखानु, माथि नै खान्छु न म।
खानु न, दाल र भात।
दाल र तरकारी छ खाना।
दाजु यहाँ बस्नुहोस् न।
हजुर खाना म मात्रै खान्छु न सुन्नु।
खानु न बाबा, हुन्छ त।
ए बङ्गा आइपुग्नु भयो?
हजुर धन्यवाद।
ए ल खाना खायो।
थापेर आऊ है।
दाजु पनि चिया खानु
अहिले नै खाएर आएको।
माटो घरमा।
के भयो?
म खाँदै ल।
खाना खाइयो अन्जय भाइ?
हजुर के हेर्नु चाहिँ? मजाले खाना खाइयो, गजबले। अब स्कुल जानु पर्यो
स्कुल जाने होला?
होइन दाजु? गजबले खाना खानु।
स्कुल गइयो जाने होला?
हजुर।
त्यही बसोस् न त, किन
यहाँ आऊ, यहाँ।
भुइँमा बस।
यहाँ छ नि, बस्नु किन भयो भने बस्नु नानीहरू बस्नु यस्तो टेबल है। स्कुल जाने है? कति बेला जाने स्कुल चाहिँ?
अब अहिले अब लुगा लाउने, लाउने।
लुगा लगाउन त ल लु
तेरो लुगाहरू यता
अब यहाँ लाउनु पर्यो लुगा सुगा।
लुगाहरू बाङ्गा पनि हेर्नुहुन्छ। ए खाना खानु र म माथि खान्थेँ त सुन्निमा। खाना त लु धेर हुन्छ हौ मलाई।
पाकिसकेको। यो कसको हो नि?
दाजुको होला हौ।
यो टस
लु खाना
टस पनि दाजुको।
दाल र भात
ठिकै छ त। लु म त माथि नै खाने थिएँ त सुन्नु। लु खाना पो म खान आइपुगेछु। खाना माथि खाने थिएँ खाना त
हो नि त।
अनि माथि कतिखेर पुग्नुहुन्छ? खाएर जानुहोस् न, टाढै होइन, टाढै छ नि त बिहान।
पुगिहाल्छु नि,
तिम्रो मम्मीले फोन गरेको थियो रिया।
छैन टाढो त। खोर्सानी चाहिँ पिरो। स्कुल गएको रिबा?
रुपियाँ त खाइस् कि छैन?
ए
किन नजाने अहिले तेरो यसको लुगाहरू त्यहाँनिर खोइ खोइ खोइ।
खोर्सानी चाहिँ मिठो छ। दाङ्गाजी खानु मान्नु भएन खाना? म त खाएँ पो।
हेलो रिया भाइ,
स्कुल गएको रिबा?
खै बोलेको रिया? किन लजाएको?
लजाएको है।
त्यो भुजाहरू छ होला नि त, उखाएर चिउराहरू। ल
ए पानी लु त, thank you. पानी।
दाजु नि खाना खान नबसेर।
खाना खाऊ न बङ्गा।
नखानु।
खान बाङ्गा बाङ्गा लजाएको हो फेरि।
अहिले भरे चान्चुने छैन होला, नभए त अहिले नै दिँदा पनि हुन्थ्यो नि है दाजु।
हजुर
मसँग छैन र त चान्चुने।
छैन?
छैन त। पुरानो हुन्छ त साँच्ची। मैले पनि अस्ति नै 200-300 चलाएको।
लिनु अस्ति तपाईँको 200 थियो मकैको, एक साथी दाजुको दिने थियो।
यसको फिर्ता आउँछ फेरि।
फिर्ता होस्, ल्याइदिनु न भरे बेलुका।
आउँछ, अलिक साटेर लिएर आउनु न। आउँछ। चान्चुने बनाउनु खुजुरा हुन्छ।
गोजीमा हालेर है।
गोजीबाट
उता ल्याउने साथी
बिहानै आयो।
200 रुपियाँ दिन्छ। साटेर ल्याउनुहुन्छ त भरे सिलाएपछि।
लु मम्मी आउनु न। ल भन्छ त छातालाई।
छातामा
अनि स्कुलै जानु मान्दैन, हिजो तरासम्म खेद्दै फर्किन आएछ।
कान्छो
हजुर।
बिहान पनि हिँड्न भनेको त गएन, मौसम त लिएर आयो।
भाइ अब ए ल स्कुल गएर ठुलो मान्छे बन्ने, कर्णधार बन्ने।
भरे सर आइज। टोकेर खाइदिनु भाइ।
ल लु अब स्कुल गयो है।
स्कुलको गएन रे हामी।
एकछिन पढ्दै बस्छ त्यो तिमीहरू। हो त्यो झोलामा छ कपी पनि किताब पनि।
हेलो, फेरि पनि नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर्स भ्युअर्सहरूलाई। अब भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदैछु र हामीलाई माया गरेर साथ दिनुभएको सम्पूर्ण हाम्रो दर्शकहरूलाई भित्री हृदयबाट धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नानालाई पनि धेरै धेरै धन्यवाद। हस् त आजलाई चाहिँ बिदा चाहन्छु। Okay, bye bye, see you next video. Okay, bye.